निर्वाचन आयोगले पनि जुन निर्णय गरेको छ 38(4 संविधानको धारा टेकेर, त्यो अनुसार चाहिँ उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने र संविधानको मर्म पनि त्यही रहेको हुनाले हामीले चाहिँ महिला उम्मेदवारलाई अगाडि सारेका हौँ।
गठबन्धनमा कुरा नमिलेर पनि हो।
अब गठबन्धनमा त अब कुरा मिल्न सक्छ, भोलिसम्म समय छ र मलाई पुरा विश्वास छ अब हाम्रो उम्मेदवार जुन साझा उम्मेदवार हुनुहुन्छ ममताजी, उहाँकै पक्षमा निर्णय हुनेछ भनेर हामी सकारात्मक छौँ।
तर तपाईँहरूको उम्मेदवारी दर्ता गर्ने क्रममा प्रमुख घटकहरू त उपस्थित भएनन् नि।
यस्तो छ, अब यसमा चाहिँ अब हामीले चाहिँ प्रस्ताव गरेको भनेको नागरिक उन्मुक्ति पार्टी, लोसपा र जनमत पार्टीले प्रस्ताव गरेका थियौँ। त्यसमा बैठकमा समर्थन पनि अधिकांश पार्टीको रहेको थियो। तर उहाँहरूको के देखियो भन्दाखेरि हामीले अलिकति पहिला पनि कुरा गरिसकेको हुनाले जुन कुराबारे हामीलाई कुनै अवगत गराइएको थिएन, त्यो आधारमा चाहिँ उहाँहरूले गर्नुभएको होला।
थोरै तल तल गर्नु भयो।
तर यस विषयमा अझ पनि छलफल जारी छ। आज समय पर्याप्त नभएर यो छलफल भोलिसम्ममा हुन्छ।
डाक्टर साहब, एउटा तपाईँहरूको अहिले यसो हेर्दा साङ्केतिक जस्तो मात्र नि देखिएको छ। तपाईँहरू लोसपा र नागरिक उन्मुक्ति अनि जसपा अर्कैतिर छ।
अब हामी अधिकारको लडाइँमा छौँ, सङ्घर्षको लडाइँमा छौँ र त्यसको लागि एकीकृत हुनु जरुरी छ।
गठबन्धनभित्र सहमति भएन भने के उम्मेदवारी फिर्ता हुन्छ?
होइन, हामी मित्रवत प्रतिस्पर्धामा जान्छौँ, त्यो भए पनि प्रस्ताव आइसकेको हुन्छ।
उम्मेदवारीलाई लिएर सत्ता गठबन्धनबाट तपाईँहरू बाहिरिने भन्ने त
होइन, त्यस्तो चाहिँ छैन। हामी चाहिँ अब अन्तिममा के मिलेन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। हाम्रो उम्मेदवार सशक्त हुनुहुन्छ, संविधानको रक्षाको लागि चाहिँ तत्पर हुनुहुन्छ, कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ हरेक दृष्टिकोणबाट, त्यही भएर उहाँले जित्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
गठबन्धनभित्र यदि सहमति भएर उम्मेदवारी फिर्ता गर्नु पर्यो भनेदेखि तपाईँहरू पछि हट्नुहुन्छ कि?
होइन, हामी चाहिँ त्यसमा पहिले नै कन्डिसन राखिसकेको छौँ, मित्रवत।